तिमी मलाई थाहा भइसकेको छ, बाठो नहुवा।
चेर्नी महादेव।
के को रोग लाग्छ तिमीलाई कामना कासले?
दिदी दिदी दिदीले भन्नु त,
तिमीलाई रोग लागेर पनि
आचार्य जीवन भाइ, हजुरलाई गरेको मैले एउटा कुरा भन्नु छ कि हजुरलाई मैले एउटा मात्र क्वेसन सोध्छु क्या।
भन्नु न।
हजुर गएर त्यहाँ आज गएर रितिकाको लाइफमा के बोल्नु भएको थियो र के कमेन्ट गर्नु थियो ल भन्नुहोस्।
मैले केही होइन,
मैले सुरुबाट हेरेको थिएँ हजुरको मैले लाइभ,
त मैले त सिधै कमेन्ट गरिदिएँ, तपाईँ भनेको पैसामा बिक्ने मान्छे हो रहेछ।
अनि कसरी भन्नुभयो हजुरले? पैसामा देख्नु भएको थियो हजुरले?
है क्या शान्ति, अहिले छोड न बेलुका, अहिले जीवन भाइलाई भन्ने सिचुएसन छैन क्या सानी।
व्यवहारले थाहा हुन्छ। मसँग लड्न बोल्न भन्नु न।
त्यो होइन कि भाइ, प्लिज, कुन कुराले आफूलाई असर पार्छ?
रितिकाको रियल हिस्टोरी म भनिदिन सक्छु म।
तपाईँलाई मैले के भनेको थिएँ? तपाईँलाई मैले म्यासेज पठाएको छु भाइ, 4-5 दिन प्लिज नबोल्नु भनेको थिएँ होइन यो कुराहरू
रितिका दिदीको कुरै नगर्नु के। मसँग किन डरायो, मलाई किन लिएन उसले? तपाईँ किन सबैसँग संलग्न हुन्छ तपाईँ होइन? मैले भनिदिएको सिधै कमेन्ट गरिदिएको, तपाईँको डबल फेस रहेछ तपाईँ होइन?
किन भन्नु पर्यो? ल उसको डबलै त्रिपलै फेस होस् होइन, ऊ जहाँसुकै गएर बोलोस्, हजुर किन बोल्या?
म बोलेको होइन क्या, मैले कमेन्ट गरेँ हो के।
मैले देखेको थिएँ क्या, त्यस्तो नगर्नु कि भाइ, चुप्प लाएर 4-5 दिन बस्नु त हजुर, प्लिज स्टोप here.
ल ओके सरी।
ओके छ त। शान्तिले भनेपछि मानिहाल्छ क्या, शान्तिले भनेपछि ऊ भाइ मानिसक्यो ल सिधै।
होइन क्या भाइलाई बोल्न दिने नै होइन क्या कहीँ पनि, चुप्प लाएर 4-5 दिन बस्नु त,
बोल्दैन, मैले भनेपछि किन बोल्छ? अरू कुरा त बोल्न पाइयो नि त, के अरू कुरा नि बोल्न नपाई शान्ति?
नबोल्नु नबोल्नु भने होइन, आफ्नो त्यो दुःख सुखको कुरा त बोल्न पाएँ कि, त्यस्तो भन्न खोजेको होइन के।
अँ
कुनै पनि ठाउँमा गएर अहिले भाइलाई बोल्ने यस्तै छैन, चुप्प लाएर 4-5 दिन चुप्प लाएर प्लिज, मैले हातै जोडेर भने ल क्यामेरामा आएर ल एकैछिन के प्लिज नबोल्नु त, पछि बोलाउँला के, बेहुला गरेर बोलाउँला, केही छैन।
मानिसक्यो।
ल ओके दिदी।
कति ज्ञानी छ, म र मानिसक्यो।
म जस्तो ज्ञानी छोरो मान्छे नि दुनियाँमा छैनन् होला पनि के, साँच्चै भनेको।
हो भाइ।
बिहानै बिहानै के तिन पानी चढायो के हो जीवन? किन रन्केको चुला रन्के जस्तो?
के को बिहान हुन्छ हौ यहाँ, यहाँ खाजा खाने बेला भइसक्यो, के को बिहान बिहान भन्छ हौ तिमी?
ल भाइ अब चाहिँ म्युट बस्नुहुन्छ नि त प्लिज। मैले सबैलाई मैले एउटा एकदम हम्बल रिक्वेस्ट के गर्छु भाइ, एकदम किप साइलेन्ट हुनु हजुर, केही पनि नबोल्नु, कसैको बारेमा बोल्नु परे छैन, जुन ठाउँमा बोल्न पर्ने छ नि विगतमा समयले हामीलाई बोलाउँछ, बुझ्नुभयो होइन?
अनि म त गएँ, अब म त बर्बाद भएँ, मेरो जिन्दगी यस्तै हो। 2 दिन बोल्न पाउँदाखेरि, फोनमा बोल्न पाउँदाखेरि मेरो बोली सुनिराख्नु न भनेर हो के।
होइन होइन,
म त जाने दिदी, कारागार जाने हो, बस्ने हो, जेल बस्ने हो, आनन्द बस्ने हो, के भयो र, के हुन्छ
यति बढी बोल्नुभयो के ह्यात्तेरिका।
त्यस्तो किन बोल्नु पर्यो भने।
होइन? कसो ठहराएपछि होइन, जेसुकै गरेर अनि दण्ड भेट लाएर अब मलाई कसुर होइन, मैले गरेको कसुर ठहराएपछि, म गलत देखाएपछि होइन, गलत देखिएपछि त न्यायाधीशले पनि त त्यही हिसाबले फैसला गर्ने हो नि त। म त जाने हो, जाने
त्यही हो।
नजाऊ त अब, जाऊ भनेर पठाइदिएँ क्या मैले पनि, जाने हो भने मैले पनि जाऊ भनेर पठाइदिएँ म त शान्ति।
आज बिहानै
होइन सिस्टर, मैले ठिक गरेँ नि त।
होइन, अहिले बिचारा बोल्ने स्थिति छैन,
होइन होइन होइन,
बुझ्नुपर्छ नि त सबैजना।
आजको दिन मैले के भन्छु सबैजनालाई, प्लिज जीवन भाइलाई 4-5 दिन कसैले पनि नतानिदिया है लाइफमा यसरी खाएर।
अहिले भन्नु पर्दैन त। बिचरा या सिस्टर त्यहाँ चिसो छ भने टोपी त राम्रै बाँदरै टोपी लाउनु भएछ त।
छैन छैन, चिसो छैन। मलाई चाहिँ यो खै के रोग लाग्यो हो, चिसोले भेट्न बित्तिकै।
जीवन भाइ आएर म्युटमा बस्नुहुन्छ है भाइ, आएर म्युटमा बस्ने फुरुक्क पारेर यहाँ
पिनासले हो डन्सिस बिन्दासिस।
फुरुक्क म्युटमा बस्ने है आज भाइ।
त्यस्तो हुन्न
मलाई केही पनि गर्मी छैन होइन, गर्मी सर्मी केही छैन सिस्टर।
होइन, त्यस्तो केही हुन्न कि। मलाई माया लाग्ने भनेको यही बिन्दासको हो होइन, एउटा बिन्दास केटो छ।
बिन्दा दिएर आएको रहेछ नि मेरी प्यारी बहिनी आइछिन्।
होइन, मेरै बारेमा बोल न त, तोत्ली भन, बिन्दासे हुन्डी फुन्डी भन, म सुनेर बस्छु। तर अरूको बारेमा किन बोल्छौ तिमी बिचमा कामना कासले? आऊ मेरो लाइफमा।
हो गुड गुड।
तिमीलाई गाली गर्न पर्यो भने बरु होइन, तिमीले कसैले नसुन्ने तरिकाले भन्छु होला होइन, तर तिम्रो
अँ लु भन, लु भन, तिमी र म फाइट खेल्ने आऊ मेरो लाइफमा। यहाँ बहिनीको लाइफमा नखेलौँ, आऊ।
आऊ, तिमी र म सल्लाह गरी गरी कति घन्टा सक्छौ होइन?
तिमीलाई मन दुखाउन चाहिँ सक्दिनँ
तिमीले पनि हान मलाई तलबाट, म पनि हान्छु। लु आऊ, आऊ
ल दुईजना मात्र खेल्ने त, फेरि अरू कोही नखेल्ने। ल
लु आऊ।
त्यस्तो
यहाँ बहिनीकोमा केही पनि नबोल, कसैको विषयमा नबोल, बोल्नु हुँदैन। ल अरूको विषयमा मेरोमा पनि बोल्नु भएन, तिम्रोमा पनि बोल्नु भएन। तिमी र म हानाहान गरौँ, 2 घन्टा 3 घन्टा 4 घन्टा 5 घन्टा कति हान्नुपर्छ हान्नु।
ओके केही छैन। ल
ल
मेरो साली
Welcome.
Good morning.
नमस्ते मैनी बहिनी सिस्टर।
नमस्ते मोहिनी।
अनि चाहिँ अलिक म्युटमा सुत्नु भएको
मेरो साली आइसक्यो। अब त अब म के बोल्ने, तिमीले म झगडा गरेको त सुन्नै सक्दिनँ नि। अब माया प्रेमको कुरा गर्नु
होइन, गर दुईजना मुर्नेहरू ठोकाउ, केही छैन।
माया प्रेमको कुरा गर, अब ठोक्न
अरूको लाइफमा जान पाइएन होइन शान्तिजी?
अरूको लाइफमा गएर अरूलाई भन्न पाइएन, ठोकाउ।
भन्न पाइएन।
म कसैलाई नि आत्मादेखि होइन, म मेरो फिलिङसँग खेल्छ।
ल आऊ, मेरो लाइफ अहिले बिहानदेखि चलाएको, म राति 12-1 बजेसम्म चलाउँछु। कति ठोक्छौ ठोक, तर कसैको विषयमा बोल्न पाइँदैन। ल आऊ ल,
बिन्दा सिस्टरलाई जति ठोक्नु छ,
तिमी
भोलि बिहान पनि म खोल त्यो नमार भन्यो भने म मार्दा नि मार्दैन, 24 आवर बस्नु सक्छु म।
ल दासले उहाँ
कसम हो
जति ठोके नि हुन्छ अरे बिन्दा सिस्टरलाई।
पुऱ्याइसक्यो। ल
ल
ल
ल ल
के भयो? ठोकाउने हो?
ल ल,
तिमीले के गर्यौ मलाई होइन? तिमीलाई म 4 वर्ष 5 वर्ष होइन, तिमीलाई तिम्रो ख्याल गर्ने कहिले आउँछिन्, के गर्छिन्, के खाइन् होला भनेर मैले हेरिरहन्थेँ। तिमीले मेरो ख्याल गर्यौ जिन्दगीमा? मेरो ख्याल कसैसँग सोध्यौ?
ख्याल नगर्ने रहेछ नि त।
ल अब सुरु हुन्छ है। के रूपा लाइफ नकाट, यहाँ सुरु हुन्छ, दुईजना बोल्छन् यहाँ बराबरै बोल्छन्।
ख्याल गर्यौ? 1 वर्ष भयो
ए ल ल ल काट्दिनँ कि
दुईजना बोल्छ नि हो।
जिन्दगीमा।
के रे?
मसँग बोल्न खोज्यौ?
अनि दुईजना बोल्छन् कि, दुईजना बोल्छन्, केही हुँदैन। ल बोलाउ, दुईजना झगडा गर। ल
हो मसँग घर जाने बेला नम्बर देऊ, फेसबुक नम्बर देऊ भनेर दिएको थियो, अहिलेसम्म कन्ट्याक्ट छौ? ढाँचा बनाउँछौ यहाँ पब्लिकको अगाडि?
होइन, पाटो त अर्को पनि थियो नि त।
हो सत्य, यो कुरा मैले झुटो बोलेको भए हाम्रो मैनी सिस्टरले यो कुरा सबै थाहा छ। मैले एकचोटि उहाँ घरमा हुँदाखेरि उहाँको श्रीमतीकोमा कन्ट्याक्ट भएको उमा ग्रुपमा, मलाई न फेसबुक दिएको छ, न नम्बर दिएको छ, न त्यो टिकटकको मेसेजमा बोल्नु मानेको छ।
तिमीपट्टि मेरो माया थियो भने तिमीपट्टि ए बाबा, तपाईँको यति पनि मिठो सम्झना थियो भने नि पाटो धेरै थियो होइन?
ढाँचा बनाउँछ बिना पत्तामा।
बहिनी यही छ,
कस्तो बाटो धेरै थियो, कहाँबाट कहाँ डोरी लाएर, कहाँबाट कहाँ?
पासो लाउने भनेको होइन कि पाटो लाउने भनेको। तिमी पनि
होइन, डोरी लाएर चाहिँ, डोरी लगाएर ढुङ्ग्रो लगाएर हेलो जीवन भनेर बोल्नु मैले कहाँबाट
होइन ए बाबा,
ल
कताबाट कहाँ?
बहिनीसँग थियो नि त, मेरो साली थियो नि त, मेरो साली तपाईँको बहिनी।
बहिनीसँग त छ त मेरो, तिमीसँग छौ त?
मसँग छु त, मसँग छ,
एकजना दुईजना चारजना। ल
कहाँ
मेसेन्जरमा छु,
के सिर्ने
कता कहाँ छ तिमीसँग?
मेसेन्जरमा छु।
हजुर।
तपाईँले कहिले जोड्नु भयो मलाई? विजयमनसँग एक शब्द।
मैले कैयौँ जोड्नु भने बरु यता बोल्नु भन्दा आऊ मेसेजमा भन्दा मान्यौ?
तिमी कति निष्ठुरी मान्छे हो क्या, तिमी कति पापी मान्छे हो तिमी।
के भयो?
आफ्नो टाउकोमा भैँसी हिँडेको देख्दैन, मेरो टाउकोमा जुम्रा हिँडेको देख्छ बिना पट्टामा नछाइएको।
हो यसरी बोलौँ, यहाँ कसैले डिस्टर्ब नगरौँ, जसले डिस्टर्ब गर्छ उसलाई मैले झरादिन्छु तलतिर फेरि। ल ठोकौ, ल ल बोल।
मलाई मलाई कति कति होइन, मेरो दुःखमा नि कति साथ छोड्नु भएको के तपाईँहरूले, कसम भनेको।
कसो गरौँ त मैले? तिमीलाई अँगालो मारेर हा बी बी हा हा गरौँ त? म यहाँ छु, तिमी उहाँ नेपालमा छौ, कहीँ पनि कन्ट्याक्ट छैन, के गरौँ त मैले?
एउटा बोलीले होइन, म छु यहाँ होइन, के गर्नुपर्ने हो, आश्वासन एउटा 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 बोलीको एउटा शब्दले त म छु, चिन्ता नगर है, तिमी जहाँ छौ सेफ भए
कस्तो बोली, के को बोली? तिमी त बोल्न मान्दैनौ भने तिम्रो पछाडि पछाडि म जान्छु त। अब मैले भनेको छु त म छु, मसँग अब मिल्छ भने बिहे पनि गर भनेको छु त मैले, सक्छौ? लैजाऊ मलाई, लैजाऊ, म आउँछु। तिमीलाई तिन पाले रक्सी
साँच्चै हो।
जीवनलाई आधै सुन्दै रहेछ बिन्दा सिस्टरसँग।
लिएर भुटेको मासु लिएर म भेट्न आउँछु।
बङ्गुरको पछाडिको के अरे साँप्रो हो बोकेर
जोसुकै होस्, बङ्गुरको होस् कि सुँगुरको होस् कि ल्याउँछु नि त। तिमी सक्छौ? म तिमीसँग बिहे नि गर्न सक्छु, मसँग सक्छौ तिमी बिहे गर्नु?
सक्छु म, सक्छु।
दम छैन अरे, केही पनि नाप्दैन अरे, सम्झिन अरे, मैले के चाहिँ गरौँ?
ल तिमी बोलेको कुरा हो नि यो, फेरि हेर नि, तिमी बोलेको कुरा हो नि होइन?
बोलेको कुरा हो, सक्छौ तिमी? सक्छौ तिमी? सक्छौ?
ल भाइ आँट्नुहोस्, आँट्नुहोस्, एलाउन्सै गरिदिनु ल, आँट्छु भनेर।
सक्छु के? ए म के छोरो मान्छे
ल
अँ भन पर्यो जीवन, भन भन।
ठाउँमा पुर्याउने हाम्रो कर्तव्य भयो। ल भन्नुहोस्, आँट्नुहोस्, ल
अँ तेरो चाहिँ आँट रहन्छ। यत्राका बिन्दा सिस्टरले वास्ता नगर्नु, चैँडी नगरे रहेछ।
भन्नुहोस् भने।
हो।
हो हो राइट हो।
आँट्नुहोस् भनेको किन हो र अनि यहाँ पर्ने सबैको आफ्नो आफ्नो छन्, ल आँट्नुहोस्।
हो
हो आँटौँ न।
बिहे गरेको सबै खर्च, बिहे गर्ने यताउता सबै तपाईँहरूले
खर्चको कुरा नगरेर म आँट्छु भन्नु न पहिले सुरु।
खर्च म बेहोर्छु, तर तिम्रो बुढीले चाहिँ फेरि झ्याप्पै बनाएर नलैजास् उता। तिम्रो बुढीसँग चाहिँ अनि पुरा मिल्नु पर्यो, मसँग नि बोल्नु पर्यो, घरमा परिवार हुने मान्छे, छोराछोरी हुने मान्छे।
होइन माया प्रेम भनेको बिहे गर्नुपर्छ, सिन्दुरै हाल्नुपर्छ सिन्दुरमा भन्ने होइन कि आत्मादेखि माया प्रेम हुनुपर्छ, टाढा बसेर पनि माया हुन्छ के। हेर्नु सुन्नुहोस् एउटा कुरा। अर्को कुरा, मैले त्यो गल्ती गर्दै गर्दिनँ, तपाईँलाई मैले होइन भोगेको कुरा हो, तपाईँलाई मैले गलत गर्दै गराउन दिनँ। अनि म पनि अब नेक्स्ट टाइम अब म यस्तो कुरामा चाहिँ गलत मान्छेसँग सम्पर्कै राख्दिनँ, मुखै लाग्दिनँ भनेर मैले प्रति होइन बाध्यता गरिसकेको छु मैले है।
ल ओके नि त भयो नि त जीवन भाइ। ल सुन्नुहोस्, अब तपाईँले मैले आँट्छु, ल तैँले सक्छस् भने म आँट्छु भनेर यति मात्रै भनिदिनु नि त। अनि आँटमा के भयो त टिकटकमा?
होइन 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 त्यस्तो
तिमी ढोटी मुट्टा रहेछ पब्लिकको अगाडि, तैँले मलाई हेरिनास्, 5 वर्षसम्म बसे मेरो फिलिङ बुझिनास् भन्ने।
त्यही त उहाँ दासले त दासले त पुरै आफ्नो फिलिङ्स लिएर आएर, दासले आफ्नो पुरै फिलिङ्स लिएर आएर म गर्छु तैँले आँट भनेकै छ नि त, गर्नु होइन दासे?
ए उसो भए यहाँ त यस्तो रहेछ कि
सक्दैनौ तिमीले, सक्दैनौ।
हो
तिम्रो र मेरो सम्बन्ध जोडिएर सँगै साथमा भएर होइन सबैले खुसियाली, सबैले खुसियाली मनाउने, हामी पनि खुसी भएर भविष्यको लाइफ टिकटक लाइफमै होइन एकअर्काले टिकटक लाइफ यस्तै हो भनेर बुझ्ने होइन, एकअर्कालाई बुझ्न सक्ने होइन फिलिङ भएको मान्छेसँग जोडिनु भनेको पनि ठुलै कुरा हो कि, कसम भनेको।
वार्निङ आइसक्यो भगवान मेरै होला मरेछ है फोन।
यही चाहन्छु।
फेरि भाइ, हजुर भाइ, कहाँबाट कहाँ कुरा, दासले तपाईँलाई आँटिन्, तपाईँ पनि आँट्नु पर्यो नि। अनि म आँट्छु भन्नु न, मेरो प्रोसेस चल्छु, म आँट्छु भनेर तपाईँ अट्नु होइन रूपा?
भयो।
रूपालाई आज एउटा केटाले मेसेज पठाइछ, मैले तिमीलाई धेरै माया गर्छु, तिमीहरू केटी केटी गाँड लपार्यो भनेर।
हो त, त्यही भने
त्यो चुतियालाई पख, त्यसलाई भोलि फोटो ल्याएर भरे साँझ सोक्ने तेरो पख
कसले हो शान्ति सिस?
एउटाले क्या
मेरो
कर्लकै बारी
आँखा पनि
आइडी
हालिदिनु।
लगाइसकेछ।
मान्छेहरूले थाहा पाउन्न क्या, मलाई म्यासेज गर्छ ऊ, मेरो आइडी ऊ शान्तिले चलाउँछ।
यस्तो मेसेज गरेको, यति नराम्रो मेसेज गरेको त चुतियालाई नि मैले पखै बहिनी हजुरलाई मैले पठाइदिन्छु ल अहिले एकछिनपछि। तँलाई पख, तँलाई ल्याएर यसरी ठोक्छु आज मैले लाइफमा, कसरी ठोक्नु पर्छ भन्ने थाहा छ मलाई।
डबल ट्याप गर्नु त गाइस गाज्ने हो, मेरोमा त दुईचोटि वार्निङ आयो त है गाँठ्यो।
छोरी मान्छेको प्रोफाइल देख्न नहुने होइन, कति भिखारी हौ। म जस्तो बन है, म जस्तो बन। मलाई होइन 100 जना भन्दा पनि बढी होइन छोरी मान्छेले फलो गरेका छन्, फेरि पनि मलाई मेसेज पनि गरेका छन् लगभग लगभग 50-100 जनाले।
मेरोमा लाइक
त्यो हिसाबमा चल के, त्यति बन के, त्यति चाहिँ क्यापेसिटी राख छोरो मान्छे भइसकेपछि होइन। त भनेको नि त 2 दिनको लागि ए भिडियो कलमा गएर भिसीमा गएर छोरी मान्छे हो के, छोरी मान्छेको इज्जत हुँदैन, छोरी मान्छेको फिलिङ हुँदैन, छोरी मान्छेको फिलिङसँग नखेल के कहिले पनि, बरु नबोल, त्यसलाई गाली गर होइन, एक शब्द तुच्छ वचन गाली गर होइन, केही नगर, तर त्यसको फिलिङसँग नखेल के जिन्दगीमा।
नमस्कार है नमस्कार। के हो बिहान बिहान आज यहाँ बोल्न मन लागेर यता कुनामा आएको।
आज के बहिनी होइन कस्तो भयो भन्दाखेरि अब भन्दिनँ त्यो जीवन भाइको कुरा त भन्दिनँ मैले। आज रूपालाई एउटा केटाले मेसेज पठाएको छ मुटुङ टुटुङ पारेर होइन, ओइ तैँले छोरी मान्छेसँग लपार्ने अरे, तँलाई मैले के के भने
उम्, इनबक्समै ठोकिदिनु न एकचोटि।
होइन होइन।
पोख्नु शान्ति सिस आज।
भिनाजुको त भिनाजुको आइडी मैसँग छ नि त होइन। अनि एउटा केटीले घाँस हालेछ होइन भिनाजुलाई। अनि मैले इनबक्समै त्यसलाई ठोकिदिएको है भिनाजु।
मेरो नि अब त्यो उयो शान्तिसँग छ नि त, अब मान्छेले थाहा पाउनु।
हेर है, मलाई चाहिँ नगर है, जसुकै यहाँ यतै छौ नि, मेरो आइडीमा मेसेज नगर है केटी मान्छेले है है, किनभने नि
मलाई नि नगर है, शान्तिसँग छ।
मेरो सालीलाई मैले सबै कुरा दिइसकेको छु, किनकि उसले मेरो तन भेद दण्ड भेद लाएर उसले मेरो लागि गरेछ भने जब एउटा मेरो पासपोर्ट आइडी होइन दिन मलाई ठुलो कुरो होइन। मैले सबै दिएको छु। मलाई चाहिँ मैले सीता बस्याललाई भनेको छु तपाईँलाई होइन, मलाई त्यो नचाहिने भिडियो सेयर गरेको गरे नगर्नुहोस्।
ए भुसाल होला नि, बस्याल होइन होला हौ।
भुसाल, भुसाल।
बस्याल त मै हो नि त। अनि
भनिरहेको छु बार बार त्यस्ता
कुवेतमा हो नि सीता भुसाल। भुसाल
ए त्यो उही के अरे शान्ति सीता भुसाल हो,
भुसाल हो कि भुसाल? म त बस्याल हो।
भुसाल भुसाल मैले चिने चिने। उसको त एउटा भिडियो मसँग पनि छ।
काण्डवाला हो, पठाइदियो यहाँ।
मसँग मेरै मान्छेसँग लागेको नि, मेरै मान्छेलाई पुरा त्यो 20,000 पैसा पठाएन भनेर त्यो जिब्रो निकालेर हो भिडियो कलमा चुम्मा र चाक्टी गरेको फोटो छ, भिडियो छ।
म दिदीलाई पठाउनु त सेर्नी, अनि मलाई पठाउनुहुन्छ।
म के अरे मसँग यहाँ रूपा हुनुहुन्छ मसँग वाट्सएपमा, म पठाइदिन्छु।
ल
मलाई पठाइदिन्छु। म पठाइदिन्छु।
म जिब्रो निकालेर कस्तो गरेको कि, अनि मेरो सानोले ब्लक हानिदिएको हो नि त्यसलाई, अनि मलाई चाहिँ नि यस्तो यो मान्छे रहेछ भनेपछि अनि मलाई ब्लक हानिदियो।
ऊ नानाले जस्तै
गोरुमा
त्यो घाँसै हो त, घाँसै पठाउनु त रूपालाई
त्यो अर्को त्यस्तो रियल बुढी पनि अर्को रहेछ, बुढा पनि अर्को रहेछ, सबै थाहा छ मलाई।
अब तिमीले पठाइदियो भने तिमीलाई बोलाएको हानिदिन्छु यहाँबाट फेरि।
भयो, अरू कुरा गर्नु नि।
म पठाइदिन्छु त्यो जाठीको।
अनि सन्चै हुनुहुन्छ बहिनी?
मेरै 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 मान्छेसँग पछि लागेपछि म त्यसलाई बाँकी राख्छु र।
अनि एउटा कुरा अझै बिन्दास डन्सिस, म एकैछिन
म त अहिले नयाँ घर बनाइरहेको छ, कति बिजी हुन्छु, कति बिजी हुन्छु यहाँ एकछिन बसेको छु अहिले यता र उता, बिहानै उठेर सङ्ग्राङ र।
म गएको ल, अब ल बहिनी, म गएको 10 लाग्छ बिजी यार। लास्ट।